हेलो एन्ड नमस्ते, मास्टर बा युट्युब च्यानलमा स्वागत छ। आजको भिडियोमा हामी क्लास 12 इकोनोमिक्स मास्टर बाले पब्लिस गरेको रिइक्जामको लागि इम्पोर्टेन्ट क्वेसनहरूको चर्चा गर्नेछौँ। यस भिडियोमा syllabus, exam pattern, important question, fix question, out question, important numerical र फिक्स न्युमेरिकलहरू छन्। क्वेसन प्याटर्नको कुरा गर्नुपर्दा तिनवटा टाइपको क्वेसन हुन्छ, एउटा भेरी सर्ट क्वेसन, अर्को सर्ट क्वेसन, एउटा लङ क्वेसन। भेरी सर्ट क्वेसनमा 11वटा क्वेसन एन्सर आउँछ, एक एक मार्क्सले 11 मार्क्स भयो। यसमा दुईवटा न्युमेरिकल आउँछ, 2 नम्बर र 11 नम्बरमा। ग्रुप बीमा सर्ट क्वेसन एन्सर 8वटा आउँछ, 5 मार्क्सले 40 मार्क्स भयो। यसमा 14, 15 र 19 नम्बरमा न्युमेरिकल आउँछ 5-5 मार्क्सले। ग्रुप सीको कुरा गर्नुपर्दा लङ क्वेसन एन्सर 3टा आउँछ, 8 मार्क्सले 24 मार्क्स भयो, टोटल 75 मार्क्स। सिलेबसको कुरा गर्नुपर्दा युनिट 1बाट ग्रुप एमा एउटा आउँछ, ग्रुप बीमा एउटा आउँछ, टोटल मार्क्स 6 मार्क्स हो, युनिट 1बाट आउँछ। युनिट 2मा ग्रुप एमा एउटा आउँछ, ग्रुप बीमा 3टा आउँछ, ग्रुप सीमा एउटा आउँछ, टोटल 24 मार्क्स भयो। युनिट 3मा ग्रुप एमा दुईटा आउँछ, ग्रुप बीमा एउटा आउँछ, ग्रुप सीमा एउटा आउँछ, टोटल मार्क्स 15 भयो। युनिट 4मा 1 मार्क्सको एउटा आउँछ र 5 मार्क्सको एउटा आउँछ, टोटल मार्क्स 6 मार्क्स भयो। युनिट 5मा 1 मार्क्समा 3टा क्वेसन एन्सर आउँछ र ग्रुप बीमा एउटा आउँछ र ग्रुप सीमा एउटा आउँछ, टोटल मार्क्स 16 भयो। युनिट 6मा 1 नम्बरमा 3टा आउँछ, 5 नम्बरमा एउटा आउँछ, टोटल मार्क्स 8 भयो। फुल मार्क्स 75, पास मार्क्स 27, टाइम 3 आवर्स हुन्छ। अब जाउँ मास्टर बाले पब्लिस गरेको क्वेसनहरूको तर्फ। यो क्वेसन यदि तपाईँहरूको 5 मार्क्समा आएन भने 1 मार्क्समा आउँछ, 1 मार्क्समा नै आएन भने 8 मार्क्समा आउँछ। यति ढुक्क बस्नुहोस्। 1 नम्बरमा समाजवादी अर्थतन्त्र भनेको के हो, यसका कुनै 4 विशेषताहरू व्याख्या गर्नुहोस्। 3 लाइनमा लेखिदिनुहोस्। समाजवादी व्यवस्थापन भनेको के हो, यसका विशेषताहरू निम्न छन् भन्नुहोस् त्यसको तल, अनि त्यसमा 1 2 3 4 भनेर लेख्नुहोस्, अनि त्यसलाई नै व्याख्या गरिदिनुहोस् 2-3 लाइनमा। टोटल 5 मार्क्सको गर्दाखेरिमा एक पानामा सकाउनुहोस्। 2 नम्बरमा पुँजीवादी अर्थतन्त्र भनेको के हो, यसका कुनै 4वटा विशेषताहरू व्याख्या गर्नुहोस्, यसको एन्सर पनि त्यसरी नै लेख्नुहोला। 3 नम्बरमा श्रम विभाजनलाई परिभाषित गर्नुहोस्, यसका कुनै 4 फाइदा र बेफाइदाको व्याख्या गर्नुहोस्। 4 नम्बरमा साधनहरूको बाँडफाँडको बारेमा व्याख्या गर्नुहोस्। 5 नम्बरमा उत्पादन सम्भाव्यता वक्रको अवधारणाको रेखाचित्रसहित व्याख्या गर्नुहोस्, चित्र बनाउनुहोस् अनि चित्रमै व्याख्या गरिदिनुहोस्। 6 नम्बरमा सीमान्त लागत र औसत लागतको सम्बन्ध देखाउनुहोस्, चित्र बनाउनुहोस्, चित्रको आकार राइट जस्तो हुन्छ, त्यही चित्रलाई नै एक्सप्लेन गरिदिनु होला। 7 नम्बरमा स्रोत र साधनको बाँडफाँडको अर्थ के हो, स्रोतहरूको बाँडफाँड गर्दा उत्पन्न हुन सक्ने प्रमुख 3वटा समस्याहरूको पहिचान गरी वर्गीकरण गर्नुहोस् वा व्याख्या गर्नुहोस्। 8 नम्बरमा बजार अर्थतन्त्र भनेको के हो, यसका कुनै 4वटा विशेषताहरू व्याख्या गर्नुहोस्। 9 नम्बरमा ब्याजको शास्त्रीय सिद्धान्त आलोचनासहित व्याख्या गर्नुहोस्। 10 नम्बरमा ब्याजको ज्याला कोषको सिद्धान्त व्याख्या गर्नुहोस्। 11 नम्बरमा ज्यालाको जीवन निर्वाह सिद्धान्तको व्याख्या गर्नुहोस्। 12 नम्बरमा नाफाको अनिश्चितताबारे व्याख्या गर्नुहोस्। अब जाउँ 13 नम्बरमा नाफाको जोखिम सिद्धान्तबारे व्याख्या गर्नुहोस्। 14 नम्बरमा मौद्रिक नीति भनेको के हो, यसका प्रकारहरू लेख्नुहोस्। 15 नम्बरमा केन्द्रीय ब्याङ्कका प्रमुख कार्यहरू वर्णन गर्नुहोस्। 16 नम्बरमा वाणिज्य ब्याङ्कका कार्यहरू वर्णन गर्नुहोस्। यो मौद्रिक नीति, केन्द्रीय ब्याङ्क, वाणिज्य ब्याङ्कको लेख्दाखेरिमा एउटा वाणिज्य ब्याङ्क भनेको के हो, केन्द्रीय ब्याङ्क भनेको के हो, मौद्रिक नीति भनेको के हो, टक्क 4 लाइनमा लेख्नुहोस् अनि यसको प्रकारहरू विशेषताहरूलाई व्याख्या गरिदिनु होला। 17 नम्बरमा मुद्रा बजारको परिभाषा दिनुहोस् र यसका कुनै 4वटा विशेषताहरूको व्याख्या गर्नुहोस्। 18 नम्बरमा सरकारी खर्च भनेको के हो, नेपालको सन्दर्भमा सरकारी खर्चको महत्त्व उपयोगिता बारे चर्चा गर्नुहोस्। 19 नम्बरमा असल कर प्रणालीका गुण अथवा विशेषताहरू के के हुन्। 20 नम्बरमा सार्वजनिक वित्तको महत्त्वबारे व्याख्या गर्नुहोस्। 21 नम्बरमा अप्रत्यक्ष करका फाइदा लेख्नुहोस्। 22 नम्बरमा बजेट भनेको के हो, बजेट निर्माण प्रक्रियाको बारेमा व्याख्या गर्नुहोस्। 23 नम्बरमा अन्तर्राष्ट्रिय व्यापारको तुलनामा लागत सिद्धान्तको व्याख्या गर्नुहोस्। 24 नम्बरमा स्वतन्त्र व्यापार भनेको के हो, यसका कुनै 5वटा फाइदाहरू लेख्नुहोस्। अब जाउँ 25 नम्बरमा। 25 नम्बरमा संरक्षणवादको पक्षमा तर्क प्रस्तुत गर्नुहोस्। 26 नम्बरमा नेपालको वैदेशिक व्यापार घाटाको कारणहरू उल्लेख गर्नुहोस्। 27 नम्बरमा नेपालमा बढ्दो असमानताका कारणको समीक्षा गर्नुहोस्। 28 नम्बरमा असमानता कम गर्ने उपायहरू वर्णन गर्नुहोस्। 29 नम्बरमा नेपालमा गरिबीका कारणहरूको बारेमा वर्णन गर्नुहोस्। 30 नम्बरमा नेपालमा गरिबी घटाउने उपायहरू वर्णन गर्नुहोस्। 31 नम्बरमा नेपालमा गरिबी न्यूनीकरणका लागि सरकारले गरेका प्रयासहरूबारे लेखाजोखा गर्नुहोस्। 32 नम्बरमा नेपालमा बेरोजगारीका कारणहरू चर्चा गर्नुहोस्। 33 नम्बरमा नेपालमा बेरोजगारी घटाउन के के सुझाव दिनुहुन्छ, कुनै 5वटाको व्याख्या गर्नुहोस्। यो मौलिक हान्नेहरू आउँछ प्रायः जस्तो। 34 नम्बरमा नेपालको वैदेशिक व्यापारको संरचनाको व्याख्या गर्नुहोस्। 35 नम्बरमा नेपालको वैदेशिक व्यापारको दिशाबारे लेखाजोखा गर्नुहोस्।
36 नम्बरमा नेपालबाट वैदेशिक रोजगारीमा वृद्धि हुँदै जानुको कारणहरूबारे लेखाजोखा गर्नुहोस्। 37 नम्बरमा एकाधिकार बजार अन्तर्गत कुल आय, औसत आय र सीमान्त आयको निर्माण प्रक्रियाबारे व्याख्या गर्नुहोस्। 38 नम्बरमा पुनः प्रतिस्पर्धा बजार अन्तर्गत कुल आय, औसत आय र सीमान्त आयको निर्माण प्रक्रियाबारे व्याख्या गर्नुहोस्। पुनः प्रतिस्पर्धा बजारलाई परिभाषित गरी पुनः प्रतिस्पर्धामा मूल्य र उत्पादनको निर्धारण कसरी हुन्छ? 40 नम्बरमा एकाधिकार बजारमा फार्मको सन्तुलन मूल्य र उत्पादन कसरी निर्धारण गरिन्छ, सचित्रण व्याख्या गर्नुहोस्। 41 नम्बरमा नेपालका लागि सान्दर्भिक रहेका संयुक्त राष्ट्र सङ्घका दिगो विकासका कुनै पाँचवटा लक्ष्यहरू प्राथमिकीकरण गर्नुहोस्। नेपालको सन्दर्भमा यी लक्ष्यहरूलाई प्राथमिकतामा राख्न किन जरुरी छ, प्रष्ट पार्नुहोस्। 42 नम्बरमा नेपाल जस्ता विकासोन्मुख देशका लागि वैदेशिक रोजगारी बढ्दै बेरोजगारीको समस्या समाधान गर्ने एउटा उपाय हो। तथापि यसले भविष्यमा यी देशहरूले विभिन्न समस्याहरू सामना गर्नुपर्ने पनि हुन सक्छ। यस्ता सम्भावित समस्याहरूलाई मनन गरी चार चार बुँदामा आफ्ना विचार व्याख्या गर्नुहोस् भनेर आउँछ। 43 नम्बरमा पुनः प्रतिस्पर्धा बजारमा सीमान्त आय, सीमान्त लागत विधिद्वारा अल्पकालमा फार्मको सन्तुलन मूल्य र उत्पादन कसरी निर्धारण गरिन्छ, व्याख्या गर्नुहोस्। 44 नम्बरमा विकासोन्मुख देशका लागि वैदेशिक रोजगारी सधैँ फाइदाजनक हुँदैन, पुष्टि गर्नुहोस्। 45 नम्बरमा नेपालमा गरिबी घटाउन विप्रेषणले प्रमुख भूमिका खेलेको छ, पुष्टि पार्नुहोस् भनेर आउन सक्छ। यति नै हो, 45वटा क्वेसन एन्सर छ यहाँनिर, यो स्क्रिनसट लिनुहोस्। यति नै हो तपाईँहरूको रिइक्जाममा आउने क्वेसन एन्सरहरू। यो 1 मार्क्समा नि आउन सक्छ, 5 मार्क्समा नि आउन सक्छ, 8 मार्क्समा नि आउन सक्छ। धेरै जस्तो चाहिँ 5 मार्क्समा आउँछ। र तपाईँहरूलाई यो पिडिएफ चाहिन्छ भने कमेन्टमा पिडिएफ भन्नुहोस्, हामी त्यहाँ प्रोभाइड गरिदिनेछौँ। यो भिडियो सक्दो सेयर गर्नुहोला, रिइक्जामको लागि धेरै इम्पोर्टेन्ट क्वेसन एन्सरहरू हो। घर बसेर प्र्याक्टिस पनि गर्नुहोला, पढ्नुहोला। अब जाउँ इम्पोर्टेन्ट क्वेसन लिस्टतर्फ। हामीले यो 45वटा क्वेसन एन्सरबाट छुट्याएको छौँ एक्जामको लागि कतिवटा आउँछ भनेर। क्वेसन नम्बर 1 देखि 8 नम्बरसम्म एउटा 5 मार्क्स र एउटा 1 मार्क्सको लागि स्योरै हो। क्वेसन नम्बर 9 देखि 13 सम्म 5 मार्क्सको लागि एउटा स्योरै आउँछ। क्वेसन नम्बर 18 देखि 22 सम्मबाट दुईवटा एक एक मार्क्सको र एउटा 5 मार्क्सको स्योरै आउँछ। क्वेसन नम्बर 23 र 26 सम्म एउटा 5 मार्क्सको र एउटा 1 मार्क्सको स्योरै आउँछ। क्वेसन नम्बर 27 देखि 36 सम्म 5 मार्क्सको दुईवटा आउँछ, 1 मार्क्सको दुईवटा आउँछ र 8 मार्क्सको एउटा आउँछ, स्योरै हो। 37 देखि 42 सम्म 5 मार्क्सको एउटा आउँछ, 8 मार्क्सको एउटा आउँछ, 1 मार्क्सको एउटा आउँछ, स्योरै हो। क्वेसन नम्बर 42 देखि 45 सम्म 8 मार्क्सको एउटा आउँछ, स्योरै हो। न्युमेरिकलको कुरा गर्नुपर्दा क्वेसन नम्बर 2, 11, 14, 15 र 19 नम्बरमा न्युमेरिकल स्योर आउँछ। यति नै हो। यो सर देखाइदिन्छु एकचोटि, स्क्रिनसट लिनु होला। पिडिएफ चाहिएमा कमेन्ट गर्नुहोला। मास्टर बा पेजलाई फलो गर्नु, त्यहाँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट नोट्सहरू हालिरहेको हुन्छ। र केही सोध्नु परेमा वाट्सएप लिङ्क दिएको छ। तपाईँहरूलाई अकाउन्टहरू पनि लागेको छ भने च्यानल भ्यू गरेर हेर्न सक्नुहुन्छ, भित्र भिडियोहरू छ अथवा डिस्क्रिप्सन बक्समा नि लिङ्क प्रोभाइड गरिदिएको छु, त्यहाँबाट नि हेर्न सक्नुहुन्छ। र अब न्युमेरिकलतर्फ जाउँ। टिबिसीवाला, एआरवाला, एमआरवाला यो सबै प्र्याक्टिस गर्नुहोला न्युमेरिकल। अघि नै नि भने ग्रुप एमा दुईवटा न्युमेरिकल आउँछ, क्वेसन नम्बर 2 र क्वेसन नम्बर 11मा, र ग्रुप बीमा क्वेसन नम्बर 14, 15 र 19मा न्युमेरिकल आउँछ। यो न्युमेरिकल स्क्रिनसट लिनुहोस्, प्र्याक्टिस गर्नुहोला।
यदि तपाईँलाई यो न्युमेरिकल आउँदैन भने कमेन्टमा कुन न्युमेरिकल आउँदैन लेख्नुहोस्, हामी त्यसको अर्को भिडियोमा सल्युसन लिएर आउनेछौँ। हजुरहरूलाई यो पिडिएफ चाहिएमा कमेन्टमा पिडिएफ भनेर लेख्नुहोला। र अकाउन्टको, इकोनोमिक्सको, बिजनेसको, जुनसुकै सब्जेक्टको पनि इम्पोर्टेन्ट सेट, मोडल क्वेसन चाहिएमा मास्टर बा फेसबुकलाई फलो गर्नुहोस्, त्यहाँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट सेटहरू हालिरहेको हुन्छ। हामीले सबै सब्जेक्टको रिइक्जाममा आउन सक्ने क्वेसनहरूको भिडियो बनाएको छौँ, लिङ्क डिस्क्रिप्सन बक्समा छ अथवा च्यानल भ्यू गरेर नि हेर्न सक्नुहुन्छ, एकचोटि हेरिदिनु होला।
राम्रोसँग इक्जाम दिनु होला, यही प्र्याक्टिस गर्नु, तपाईँहरूको इक्जामको लागि इनफ पुग्छ। हस् त, धन्यवाद।